शरीर भनेको जलवायु, आकाश, अग्नि, धरतीले बनाएको हो। मैले अघि पनि प्रसङ्ग जोडेँ। र जलवायु, आकाश, अग्नि, धरतीमा प्रभाव पार्नु राम्रो हुँदैन। जति कन्जम्सन गर्ने गरौँ, यो तपाईँ मात्रै बाँच्ने होइन यो पृथ्वीमा, तपाईँ पछिको जेनेरेसन बाँच्नु बाँकी नै छ।
Okay.
आज इन्डियामा नासिक भन्ने ठाउँमा 6 फुट ल्यान्ड डिग गरेर नयाँ माटो हाल्नु परेको छ।
This is fact.
This is fact, you can see in internet, even like you can check in Google right now. किनभने एक्सेसिभ मात्राको इन्सेक्टिसाइड र पेस्टिसाइडले जमिन मारिदियो, जमिनमा हुने जैविक तत्त्वहरू सबै मारिदियो। मारेपछि उब्जाउ हुन छोड्यो र उब्जाउ हुन छोडेपछि जमिन मर्यो। भू मर्नु भनेको, जमिन मर्नु भनेको हाम्रो सन्तति मर्नु हो, हाम्रो आउने अपकमिङ जेनेरेसन मर्नु हो।
Okay.
हाम्रो अपकमिङ जेनेरेसनलाई पनि त बाँच्ने अधिकार छ नि।
Yeah.
तपाईँ मात्रै बाँच्ने होइन यो पृथ्वी त। We only have one planet earth भनेर 2020को स्लोगन नै थियो त। हामीसँग एउटा मात्रै पृथ्वी छ जुन जलवायु, आकाश, अग्नि, धरतीको कम्बिनेसनले बनाएको छ। र त्यही जलवायु, आकाश, अग्नि, धरतीलाई फेरि तपाईँले डिस्ट्रोय गर्ने in the name of development. गरौँ न डेभलपमेन्ट, तर भुटानले यस्तो गरौँ न, मिलाएर गरौँ न, मिलाएर गरौँ न, होइन?
Yeah, मिलाएर गर, yeah, मिलाएर गर।
त्यसलाई प्यारलली लिएर जाउँ न। विकास पनि त्यसलाई पनि आफ्नो कन्स्ट्रक्सनलाई पनि पर्यावरण मैत्री बनाउन, सकेसम्म चाहिँ प्रकृतिमय बनाउन, होइन?
Yeah.
हामी सबै कुराहरू प्रकृतिलाई डिस्ट्रोय गर्दै गयो भने हामीले भावी पुस्तालाई के छोड्ने? We don't have anything to leave them. हामीले त सबै कुराहरू उहाँलाई मार्ने मात्रै ठाउँ, एउटा ठाउँ बनाएर छोडिदिया हुन्छ नि त, होइन? उहाँहरूलाई बाँच्ने अधिकारबाट पनि हामी वञ्चित गरेर छोडिदिया हुन्छ। अनि त्यही कुराले क्लिक गर्यो र त्यही कुराले क्लिक गरेको भएर नै हामी यो इको यात्री र यसरी नै हाम्रो इन्डिभिजुअल यात्रा चाहिँ पर्यावरण मैत्री बनाउनुपर्छ र यसरी नै प्रकृतिको सेवा गर्नुपर्छ भन्दै हामी अगाडि बढ्यौँ।
Wow.